Hello and namaste everyone. Welcome to Learning English. आजको भिडियोमा हामी सिक्दैछौँ डेली स्पोकन इङ्ग्लिसका पावरफुल सेन्टेन्स स्ट्रक्चर्स, ओके, जसलाई तपाईँ घरमा, अफिसमा र डेली कन्भर्सेसनमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। Let's start. Whoever you are. Whoever you are भनेको चाहिँ के हो त? तिमी जो भए पनि वा तपाईँ जो कोही हुनुहुन्छ भनेर हामी बोल्ने, तपाईँ जो हुनुहोस् हैन, जो भए पनि भनेर बोल्छौँ नि। सो कुनै व्यक्तिको पहिचान महत्त्वपूर्ण नभएर सबैलाई एउटै कुरा भन्न प्रयोग गरिन्छ। सबैलाई एउटालाई चाहिँ मात्रै महत्त्व नदिएर चाहिँ सबैलाई तपाईँ जो भए पनि हैन, तपाईँ जो हुनुहुन्छ, तिमी जो हौ भनेर बोल्दाखेरि चाहिँ हुएभर you are. जस्तो इक्जाम्पलमा हेरौँ, तपाईँ जो कोही हुनुहुन्छ ध्यान दिएर सुन्नुहोस्। Whoever you are, listen carefully. Whoever you are, listen carefully. तपाईँ जो कोही हुनुहुन्छ तपाईँले नियमहरू पालना गर्नुपर्छ हैन। तपाईँ जो हुनुहोस्, तिमी जो भए पनि नियमहरू चाहिँ के त पालना गर्नै पर्छ। Whoever you are, you must follow the rules. Whoever you are, you must follow the rules. तिमी जो भए पनि म तिमीलाई सम्मान गर्छु। Whoever you are, I respect you. Whoever you are, I respect you. अर्को छ it's time to. It's time to भनेको चाहिँ अब गर्ने समय भयो, जस्तो खाना खाने समय भएको छ भने अब खाना खाने समय भयो भनिन्छ नि, it's time to eat हैन। सो अब केही गर्ने, ढिला नगरिकन काम सुरु गर्ने बेला भएको छ भनेर चाहिँ तपाईँले जनाउनु पर्यो भने चाहिँ, ओके, it's time टुको प्रयोग गर्ने। अब घर जाने समय भयो, अब घर जाने समय भएको छ, it's time to go home. It's time to go home. अब सत्य बताउने समय भएको छ, it's time to tell the truth. It's time to tell the truth. अब आफ्नो बानी बदल्ने समय आयो, अब आफ्नो बानी चेन्ज गर्ने, परिवर्तन गर्ने समय आएको छ। It's time to change your habit. It's time to change your habit. अर्को छ I believe that. I believe that भनेको मलाई विश्वास छ कि, हैन। तपाईँले आफ्नो धारणा, आफ्नो विचारलाई चाहिँ तपाईँले विश्वास व्यक्त गर्दाखेरि चाहिँ मलाई विश्वास छ कि तपाईँले यो गर्न सक्नुहुन्छ, मलाई विश्वास छ कि यो एकदमै राम्रो हुनेछ, हैन। सो भनेर तपाईँले चाहिँ बोल्नु पर्यो भने आफ्नो धारणा, विचार व्यक्त गर्नु पर्यो। I believe that. मलाई विश्वास छ कि तिमी यो गर्न सक्छौ। I believe that you can do it. I believe that you can do it. मलाई विश्वास छ कि मेहनतको फल पाइन्छ, हैन, किनकि मेहनत गरिसकेपछि त्यसको फल त अवश्य पनि पाइन्छ कुनै न कुनै दिन। सो तपाईँले मलाई विश्वास छ कि मेहनतको फल चाहिँ के त मिल्छ वा पाइन्छ। I believe that hard work pays off. I believe that hard work pays off. Next छ मलाई विश्वास छ सबै ठिकठाक हुनेछ। मलाई विश्वास छ कि सबै ठिकठाक हुनेछ। I believe that everything will be fine. I believe that everything will be fine. तपाईँले जति धेरै यस्ता सेन्टेन्सहरूलाई चाहिँ, स्ट्रक्चरहरूलाई सेन्टेन्समा तपाईँले जति धेरै प्रयोग गर्नुहुन्छ त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्नलाई, बुझ्नलाई सजिलो हुन्छ। किनभने हामी दैनिक बोल्ने भनेको त सेन्टेन्स नैहरू हो, सेन्टेन्स नै, हैन। सो सेन्टेन्स तपाईँले धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, नेक्स्ट छ elongate the matter. Elongate the matter भनेको चाहिँ कुरा लम्ब्याउनु वा विषयलाई अनावश्यक रूपमा चाहिँ बढाउनु, हैन। सानो कुरालाई पनि एकदमै लम्बाउनु, ठुलो बनाउनु के, हैन। एकदमै अब सत्य भए पनि नभए पनि त्यो कुरालाई चाहिँ एकदम ठुलो बनाउनु, लम्बाउनुलाई चाहिँ एलोङ्गेट the matter. जस्तो हामी इक्जाम्पल लियौँ, कुरालाई किन लम्बाउँदैछौ भाइ भनिन्छ नि, हैन। Why are you elongating the matter brother? Why are you elongating the matter brother? कुरालाई किन लम्बाउँदैछौ, किन लम्बाइरहेको छौ, यसलाई चाहिँ बस यत्तिकै रहन देऊ, छोडिदेऊ, यसलाई नलम्बाऊ भन्न खोजेको। ऊ कुरा अनावश्यक रूपमा बढाइरहेको छ। He keeps elongating the matter. He keeps elongating the matter. यो कुरा अझै नलम्ब्याऊ। Let's not elongate the matter further. Let's not elongate the matter further. अर्को छ it's quite simple.
यो धेरै सजिलो छ, एकदमै सजिलो छ, कुनै पनि कुरा गाह्रो छैन भन्न चाहिँ तपाईँले भन्नु पर्यो। एकदमै सजिलो छ, it's quite simple. एकदमै हाम्रो डेली बेसिसमा पनि हामीले धेरै प्रयोग गर्न सक्छौँ। एकदम धेरै सजिलो छ भन्नु पर्यो। It's quite simple. यो त धेरै सजिलो छ, फेरि प्रयास गर। It's quite simple, just try again. It's quite simple, just try again. यो एकदम सरल छ, चरणहरू पालना गर। It's quite simple, follow the rules. अर्को छ no matter what anyone says. जो कोहीले जे भने पनि, हैन, तपाईँलाई त्यसको कुनै असर नै पर्दैन। अरूले के भन्छ, के सोध्छ, हैन, जेसुकैले जे भन्नुहोस्, जे भने पनि भनेर चाहिँ कुनै पनि कुराको चाहिँ असर नपर्ने अवस्था देखाउनु पर्यो भने चाहिँ तपाईँलाई कसैको चाहिँ के मतलबै छैन, जसले जे भने पनि, हैन, अरूले जे भन्छ त्यसमा चाहिँ तपाईँलाई चाहिँ त्यसको कुनै इफेक्ट नै हुँदैन भने चाहिँ। So no matter what anyone says, जो कोहीले जे भन्नु, जो कसैले जे भने पनि, जस्तो जो कसैले जे भने पनि म तिमीलाई विश्वास गर्छु। जस्तो तपाईँलाई कसैले चाहिँ उसलाई विश्वास नगर, यस्तो छ उस्तो छ भने पनि त तपाईँले उसलाई चाहिँ के त विश्वास गर्नुहुन्छ नि, हैन। त त्यस्तो केसमा चाहिँ जो कसैले जे भने पनि म तिमीलाई विश्वास गर्छु। No matter what anyone says, I trust you. No matter what anyone says, I trust you. जो कसैले जे भने पनि म यो गर्नेछु। I will do it no matter what anyone says. जस्तो नगर, गर्न सक्दैनस् तैँले, यस्तो गरेर हुँदैन कसैले भन्छ नि, तपाईँलाई त्यसको वास्तै लागेन, जसले जे भन्नुहोस् म यो गर्नेछु, हैन। So I will do it no matter what anyone says. जोसुकैले जे भने पनि बलियो बनिरह। Stay strong no matter what anyone says. Stay strong no matter what anyone says. If I had my way, यदि मेरो चल्थ्यो भने, मेरो बसमा हुन्थ्यो भने, हैन, यो चाहिँ पास्टको कुरा, यस्तो हुन्थ्यो भने चाहिँ म यस्तो गर्थेँ भने चाहिँ काल्पनिक कुराहरू यस्तो सोचिन्छ नि हामीले। त्यस्तो कुरा गर्दाखेरि चाहिँ यदि मेरो बस हुन्थ्यो भने, मेरो बसमा हुन्थ्यो, मेरो तर्फ हुन्थ्यो भने चाहिँ, यदि मेरो बसमा हुन्थ्यो भने म सबैलाई मद्दत गर्थेँ। If I had my way, I would help everyone. If I had my way, I would help everyone. यदि मेरो बसमा हुन्थ्यो भने धेरै कुरा बदलिन्थ्यो। If I had my way, things would change. If I had my way, things would change. So be it भनेको चाहिँ ठिक छ, त्यस्तै होस्, स्वीकार छ भन्न चाहिँ बोल्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ। यदि तिमी सहमत छैनौ भने ठिक छ, त्यस्तै होस्, हैन, सहमत ठिकै छ भने त्यस्तै होस्, केही भएन भनिन्छ नि। So if you don't agree, so be it. If you don't agree, so be it. तिमी सहमत छैनौ भने ठिक छ, त्यस्तै होस् भन्नु पर्यो। उनीहरूले जानै चाहन्छन् भने ठिक छ, they decided to leave, so be it. उनले जाने निर्णय नै गरेछन् भने चाहिँ त्यस्तै होस्, ठिक छ भन्नु पर्यो भने चाहिँ। As far as I know भनेको चाहिँ जहाँसम्म मलाई थाहा छ, हैन, तपाईँलाई एकदम कन्फिडेन्टका साथ एकदम स्योर भएर चाहिँ थाहा भएको कुरा भन्नु पर्यो। जहाँसम्म मलाई थाहा छ, जहाँसम्म मेरो जानकारी छ, हैन, so as far as I know. जहाँसम्म मलाई थाहा छ उहाँ इमान्दार हुनुहुन्छ। As far as I know, he is honest. As far as I know, he is honest. जहाँसम्म मलाई थाहा छ पसल बन्द छ। As far as I know, the shop is closed. As far as I know, the shop is closed. जहाँसम्म मलाई थाहा छ उनी यहाँ बस्छिन्। As far as I know, she lives here. As far as I know, she lives here. अर्को छ more than this. More than this र more than that भनेको चाहिँ योभन्दा बढी वा त्योभन्दा बढी भन्न बोल्नु पर्यो भने जस्तो मलाई योभन्दा बढी चाहिन्छ। I need more than this. I need more than this. उनी त्योभन्दा बढीको हकदार छिन्। She deserves more than that. She deserves more than that.
योभन्दा बढी मलाई तिम्रो समय चाहिन्छ। More than this, I want your time. More than this, I want your time. अर्को छ what if. What if भनेको चाहिँ यदि यस्तो भयो भने के हुन्छ, मानौ यस्तो भयो भने भनेर चाहिँ यदि म परीक्षामा फेल भयो भने के हुन्छ, हैन? यदि म त्यहाँ गइनँ भने के हुन्छ भनिन्छ नि। What if भनेको चाहिँ यदि भयो भने के हुन्छ, यदि के हुन्छ, यस्तो भयो भने के हुन्छ भन्नु पर्छ। जस्तो इक्जाम्पल हेरौँ, यदि ऊ आएन भने के हुन्छ? What if he doesn't come, हैन? आएन भने चाहिँ के हुन्छ भन्नु पर्यो भनिन्छ नि। So what if he doesn't come. यदि म असफल भएँ भने के हुन्छ? What if I fail? What if I fail? Okay. If so. If so भनेको यदि त्यसो हो भने, यदि त्यस्तै हो भने भन्नु पर्यो भने चाहिँ। ओके, यदि त्यसो हो भने, यदि तिमीले भन्छौ भने, हैन? सो यस्ता कुरा गर्दा चाहिँ इफ सोको प्रयोग गर्ने। यदि भनेर चाहिँ यदि त्यसो हो भने मलाई सबै कुरा बताऊ। यदि तिमीलाई त्यहाँ जान मन पर्दैन भने चाहिँ, यदि त्यसो हो भने तिमीलाई त्यहाँ जान मन पर्दैन भने त्यहाँ नजाऊ, हैन? सो बोलिन्छ नि हामीले। सो if so. ऊ आज आउँदैछ, यदि त्यसो हो भने मलाई बताऊ। Is he coming today? If so let me know. के ऊ आज आउँदैछ? यदि त्यसो हो भने मलाई बताऊ। Is he coming today? If so let me know. तिमीलाई चिया मन पर्दैन? यदि त्यसो हो भने म कफी बनाउँछु। You don't like tea? If so I will make coffee. तिमी थाकेको छौ? यदि त्यसो हो भने अलिकति आराम गर। Are you tired? If so take some rest. Next छ there is still time भनेको चाहिँ अझै पनि समय छ, अझै समय छ, केही गर, हैन? अझै ढिला भएको छैन, अझै पनि मौका छ तिमीसँग गर्ने समय छ, ढिला भएको छैन, खाली नबस, केही गर, केही सिक भनिन्छ नि हामीले चाहिँ। अझै पनि समय छ, केही बिग्रेको छैन। सो अझै पनि समय छ भन्नु पर्यो भने चाहिँ there is still time, हैन? इक्जाम्पल हेरौँ, अझै पनि समय छ, आफ्नो बानी सुधार। There is still time, mend your ways. There is still time, mend your ways. अझै पनि समय छ, मलाई साँचो भन। There is still time, tell me the truth. There is still time, tell me the truth. अझै पनि समय छ, मेरो कुरा मान। There is still time, obey me. There is still time, obey me. Okay, अझै पनि समय छ, मेरो कुरा मान, हैन? सो कुनै पनि कुरा ढिलो भएको छैन, अझै पनि समय छ, केही गर भनेर चाहिँ केही तपाईँले कसैलाई केही सुझाव दिनु पर्यो भने चाहिँ, ओके, there is still टाइमको चाहिँ प्रयोग गर्ने। सो नेक्स्ट छ हु सेज that, कसले भन्छ कि, त्यो कसले भन्यो, कसले भन्यो यस्तो, हु सेज that, कसले भन्यो यस्तो, हैन? कसले भन्छ कि म नराम्रो छु, हैन? कसले भन्छ कि म गर्न सक्दिनँ, हैन? त्यो म गर्न सक्दिनँ भनेर त्यो कसले भन्यो, सो भनिन्छ नि। सो कसले भन्छ कि, कसले भन्यो भन्नु पर्यो भने चाहिँ हु सेज that. जस्तो इक्जाम्पलहरू हेरौँ, कसले भन्छ कि म एक्लो छु, म एक्लो छु भनेर चाहिँ कसले भन्यो भन्दा पनि तपाईँले स्ट्रक्चर फलो गर्ने हो। Who says that I am alone? Who says that I am alone? कसले भन्छ कि ऊ झुट बोलिरहेको छ? Who says that he is telling a lie? Who says that he is telling a lie? कसले भन्छ कि पैसाले खुसी ल्याउँछ? Who says that money brings happiness? Who says that money brings happiness? कसले भन्छ कि पैसाले खुसी ल्याउँछ? पैसाले खुसी ल्याउँछ भनेर त्यो कसले भन्यो, हैन? यसरी भन्दा पनि तपाईँले स्ट्रक्चरलाई नै प्रयोग गर्ने हो। ओके, तिमी कमजोर छौ भनेर कसले भन्यो, हैन? कसले भन्छ कि तिमी कमजोर छौ, हैन? तपाईँ कसरी बोल्नुहुन्छ त? Who says that you are weak? Who says that you are weak? म गलत छु भनेर कसले भन्यो?
Who says that I am wrong? म गलत छु भनेर कसले भन्यो कि कसले भन्छ कि म गलत छु भनेर, हैन? Who says that I am wrong? Okay, so कसले भन्छ कि त्यो कसले भन्यो, त्यस्तो कसले भन्यो भनेर चाहिँ हामीले बोल्नु पर्यो भने चाहिँ who says that को स्ट्रक्चर फलो गर्ने। ओके, तपाईँ पनि जति पनि यो भिडियोमा सिक्नुभयो स्ट्रक्चरहरू चाहिँ यिनी एडभान्स लेभलका स्ट्रक्चरहरू हुन्। तपाईँले यदि सेन्टेन्सलाई फर्म गर्न सक्नुभयो भने चाहिँ अङ्ग्रेजी बोल्न चाहिँ सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोला धेरैभन्दा धेरै, हैन? जति धेरै तपाईँ धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्नलाई सहयोग हुन्छ, है त। सो आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यस्तै इजी स्पोकन इङ्ग्लिसका भिडियोहरूको लागि लर्न इङ्ग्लिससँग जोडिरहनुहोला, है त। See you in the next video.